ए बुढा, त चुप लागेर आफ्नो ठाउँमा बस। वैकुण्ठ बास जाने बेलामा पनि किन बकबक गर्छस्? है केटा हो, के हेरिरहेको छस्? करेन्टको ताल झोस यसको टाउकोमा।
आफ्नो घर परिवारको सपोर्ट नभई त अगाडि बढ्नै सकिँदैन। त्यसमा पनि सबैभन्दा ठुलो सपोर्ट त आफ्नो श्रीमतीकै हुन्छ होइन, जसले म 2 दिन 3 दिन 4 दिन 5 दिन 10 दिन सुटिङमा हराउँछु, घरमा अभाव हुँदा पनि केही छ भन्दा केही छैन, सबै ठिक छ, राम्रो छ, एकदम तपाईँ राम्रो छ, आफ्नो काम सकेर आउनुहोस् भन्छन् होइन। अब त्यो परिवारको सपोर्ट नभए त अगाडि यसमा बढ्नै सकिँदैन। सब उसको पेटमा त तिम्रो श्रीमानको बच्चा छ, यदि उसले स्वीकार गरेन भने मेरो परिवार डामाडोल हुन्छ बुहारी। त्यसो नभन, जसरी हुन्छ उसलाई स्वीकार्न बाध्य बनाऊ बुहारी, नत्र म सक्दिनँ। आर्मीको लाइफ त साह्रै भन्ने हो भने एउटा सम्मानित पेसा हो, म त्यसरी भन्न चाहन्छु। त कतिपय मान्छेलाई दुःख हुन्छ, गाह्रो हुन्छ आर्मीको जागिरमा भनेर।
होइन ए भाग्य, तेरो के पारा हो यो? तैँले त्यो बिरेलाई सम्झाइनस् कि क्या हो? कि जब्बरेलाई नै ठिक पार्न पर्छ भनेर आइसे डाँका?
मेरो मुख्य रोल भएपछि मेरो कारणले प्रोजेक्ट हिट हुन्छ भनौँ न, प्रोजेक्ट हिट भयो नि। अब एउटा पात्र हिट भइरहँदा त्यहाँ चाहिँ हजुरको निर्माता अथवा अरू कुनै पनि पात्रहरू ओझेलमा पर्छ नि त, अनि उनीहरूमा इगो हुन्छ क्या। हरेक क्षेत्र छ राज्यले जुन एउटा समेटेर एउटा कुखुराको एउटा जुन पोथीले कुखुराको अन्डालाई जसरी ढाकेर राख्छ नि, आफ्नो चल्लालाई ढाकेर राख्छ नि, त्यसरी राख्नुपर्ने क्षेत्र धेरै छ। तर कुनै पनि क्षेत्र राज्यबाट चाहिँ यसरी चाहिँ त्यो ढाकिएको अवस्था अहिले छैन। कुनै पनि एउटा निर्माताले 2 करोड 3 करोड लगाएर फिल्म बनाएर हुन्छ होइन, एउटा सानो इस्युले सेन्सरले रोकिदिएर हुन्छ, उसको लगानी त डुब्यो नि होइन। सरकारले हेर्नुपर्ने र गर्नुपर्ने जति त हजुरको त 10% पनि गरेको छैन।
लाइभ नेपाल नेटवर्क विशेष हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सबु बस्नेत। लाइभ नेपाल नेटवर्क विशेष कार्यक्रममा हामी विभिन्न व्यक्तिहरूसँग विभिन्न विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। आज त्यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार श्रीकृष्ण थापा। उहाँ आर्मीबाट रिटायर्ड हुनुभएको छ। रिटायर्ड लाइफ उहाँले रिटायर्ड पछि चाहिँ अरू मानिसहरू चाहिँ रिटायर्ड पछि आफ्नो जीवनयापन विभिन्न किसिमको कार्यहरू गरेर बिताइरहेको हुनुहुन्छ। साथसाथै कोही मान्छेहरू चाहिँ त्यसै आफ्नो जीवन बिताइरहनु भएको हुन्छ भने उहाँ श्रीकृष्ण थापा चाहिँ छोटो समयमै कलाकारिता क्षेत्रमा लागेर अहिले एकदमै चर्चामा रहनु भएको छ। उहाँले धेरैवटा टेलिसिरियलहरू पनि खेलिसक्नु भएको छ, जस्तै अहिले भाग्यलक्ष्मी र सिउँदो एकदमै चर्चामा आएको छ र सबै दर्शकहरूले मन पराइदिनु पनि भएको छ। त्यस्ता व्यक्तिसँग आज हामी उहाँको आर्मीको रिटायर्ड लाइफको विषयमा र त्यस पछाडि यो कलाकारिता क्षेत्रमा लागिसकेपछि उहाँको जीवन कसरी चल्दैछ यसै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद सबुजी, यहाँलाई धेरै धेरै धन्यवाद। साथमा लाइभ नेपाल नेटवर्क च्यानल हाम्रो पुष्करजी र सम्पूर्ण टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु।
सन्चै हुनुहुन्छ सर? आरामै हुनुहुन्छ?
सन्चै छु, आरामै छु।
आर्मीबाट रिटायर्ड भइसकेपछि कलाकारिता क्षेत्रमा कति समयको अवधिमा लाग्नुभएछ?
म जब सेवानिवृत्त भएँ 7 वर्ष जति अगाडि, अनि त्यसपछि अब म त यो क्षेत्रको लागि नितान्त नयाँ थिएँ नि त। मनमा एउटा चाहना हुँदाहुँदै पनि अब कयौँ वर्षहरू त्यो चाहनालाई दबाएर मैले एउटा छुट्टै फिल्ड रोज्नु पर्यो। म जस्तै अघि हजुरले यहाँ सुरुवातमै भन्नुभयो नेपाली सेनामा काम गरिसकेको भनेर। अनि त्यसपछि म त्यहाँ निस्किसकेपछि मैले, किनभने म त्यहाँ त अब बन्दुकसँग खेलेको मान्छे, यहाँ त क्यामेरासँग बुमसँग खेल्नुपर्ने, मैले आफूले आफूलाई अलिकति त्यसमा तयारी गर्नको लागि मलाई 4-5 महिना जति लाग्यो। मैले 4-5 महिना चाहिँ एउटा अभिनयको क्लासहरूदेखि लिएर त्यहाँ सबै हुनुपर्ने आधारभूत कुराहरू को लागि तयारी गरेँ। त्यसपछिको समयदेखि यता म आजको दिनसम्म यही लाइनमा सङ्घर्षरत छु नै।
आर्मीको जीवनयापनलाई यसो सम्झेर हेर्दा अलिकति पछाडि फर्क्यौँ न हामी, त्यस समयलाई सम्झेर हेर्दा यो अहिले कलाकारिताको क्षेत्रबाट सम्झिरहँदाखेरि कस्तो महसुस हुन्छ?
आर्मीको लाइफ त साह्रै भन्ने हो भने एउटा सम्मानित पेसा हो, म त्यसरी भन्न चाहन्छु। त कतिपय मान्छेलाई दुःख हुन्छ, गाह्रो हुन्छ आर्मीको जागिरमा भनेर भन्छन्, तर म चाहिँ एउटा सम्मानित पेसाको रूपमा लिन्छु होइन। त्यो आफ्नो आफ्नो बुझाइको दृष्टिकोण हो नि त। आर्मीमा नितान्त बम गोली बारुदहरूसँग खेल्नुपर्ने संस्था हो त्यो। अब त्यो अभियसली नै दुःख त हुन्छ नै, तर यो क्षेत्र भनेको नितान्त फरक क्षेत्र भयो। यो कलाकारिताको क्षेत्र भनेको नितान्त फरक क्षेत्र भयो। तैपनि मान्छेलाई कुनै पनि क्षेत्रमा कति मन दिएर लाग्न सकिन्छ सकिँदैन भन्ने कुरा आफ्नो दृष्टिकोणले फरक पार्ने हो। जसले कुनै पनि क्षेत्रलाई सकारात्मक रूपमा एकदम मनदेखि नै चाहिँ एक्सेप्ट गरेर त्यसलाई अगाडि बढ्छ नि, त्यो मान्छेलाई हरेक क्षेत्र आफूले चाहेको राम्रो नै लाग्छ होइन। अब त्यो क्षेत्र र यो क्षेत्रको त तुलना गर्ने कुनै उनै छैन, नितान्त एकदम पूर्व र पश्चिम दिशा जस्तै भयो होइन। तर म त्यो क्षेत्रमा नि त्यत्तिकै खुसी थिएँ, त्यत्तिकै रमाएको थिएँ। अझै मेरो पालामा त हजुरको विगतको 20 वर्ष अगाडिको सशस्त्र माओवादी, त्यतिखेरको चाहिँ भूमिगत क्रान्तिकारी पार्टी नेकपा माओवादीले एकदम उनीहरूको चाहिँ जनयुद्ध उत्कर्षमा पुर्याएको समय थियो। त्यो हुँदाहुँदै पनि म चाहिँ खुसी थिएँ र अहिले पनि त्यति नै खुसी छु।
रिटायर लाइफपछि कलाकारिता क्षेत्रमा छिर्नुभयो, सुरुमा कस्तो अनुभव भयो यो कलाकारिता क्षेत्रमा र के गर्नुभयो तपाईँ आउनासाथ? कुन चाहिँ सिरियल वा अरू कुनै मोडलिङ के बाट सुरु गर्नुभयो यो क्षेत्रलाई?
मेरो रहरको पोको चाहिँ स्कुल पढ्दादेखि नै थियो सबुजी। म स्कुल पढ्दा पनि नाटकहरू म्यानेज गर्थेँ, सानै हुँदा पनि। जस अब यो गड गिफ्टेड चिज जस्तै लाग्छ मलाई चाहिँ, बच्चादेखि नै जब म बुझ्ने भएँ होइन, अब त्यो सानो बेलादेखि नै रहरको चाहिँ एउटा पोको थियो। अब बिचमा अब सेनातिर प्रवेश गरिसकेपछि अघि मैले भनिहालेँ, अब त्यो पोकोलाई चाहिँ थन्क्याएर एकातिर पोको पारेर राखियो भनौँ न होइन। अब त्यसपछि मैले यो क्षेत्रमा प्रवेश गर्दाखेरि मेरो लगभग लगभग आधी उमेर भइ नै सकेको थियो नि त। अब म त यहाँ जम्नु थियो नि। अब सुरुमा मैले गरेको एउटा नरवामा भन्ने सिरियलबाटै सुरु गरेँ मैले मोडलिङहरू यताउति, किनभने त्यो मेरो अब अलिकति एज पनिले पनि दिएन। मैले आफूलाई तयारी गरिसकेपछि त्यसबाट मैले स्टार्टिङ गरेको थिएँ। सुरु सुरुमा त अभियसली अलिकति अप्ठ्यारो त हुन्छ नै होइन, चुनौतीहरू पनि हुन्छ, सामना पनि हुन्छ। अब त्यहाँको खराब पक्षलाई छोड्दै नराम्रो पक्षलाई,
तपाईँलाई सबैभन्दा गाह्रो चाहिँ कुन चाहिँ पक्ष लाग्यो यो कलाकारिता क्षेत्रमा हजुर आउँदै गर्दा?
अब यसमा चाहिँ सबैभन्दा गाह्रो पक्ष भनेको चाहिँ एउटा आफूले दिएको क्यारेक्टरमा ढालेर आफूले चाहिँ राम्रोसँग एउटा अभिनय गर्न सक्ने कि नसक्ने भन्ने नै हो यसमा चाहिँ। अब कतिपय नयाँ नयाँ हुँदाखेरि अब अभिनय याद गर्यो डायलग बिर्सिने होइन, अब डायलग याद गरेर अभिनय बिर्सिने, फिल बिर्सिने, त्यस्तो त्यस्तो हुन्छ नि त। अब त्यो नै हो। तर पनि आत्मविश्वास यदि छ भने र मनैदेखि म गरेरै छोड्छु भन्ने एउटा जुन मनमा एउटा दृढ निश्चय छ भने सफलता हुन्छ। तर सुरु सुरुमा त यो गाह्रो यही नै हो।
तर अहिले त तपाईँ सबै दर्शकहरूको मनमनमा छाउन एकदमै सफल हुनुभएको छ। तपाईँको सिरियल सिउँदोको जगतेबाट एकदमै होइन,
सिउँदोमा चाहिँ मेरो एउटा प्रतापको रोल छ, जुन एउटा एकदम धनी सम्भ्रान्त परिवार बिचको कथा हो, यो परिवारभित्रको कथा हो। जस्तै एउटा परिवारमा के हुन्छ त, त्यो एउटा एकदम सम्पन्न परिवारको कथाभित्रमा चाहिँ हुने एउटा विकृतिहरूलाई चिरफार गरिएको छ सिउँदोबाट। सिउँदोमा मेरो प्रतापको छ। जगते हजुरले हेर्नु भन्नुभएको चाहिँ त्यो सन्ध्यामा, त्यसमा चाहिँ मेरो एकदम भिलेन टाइपको रोल छ, एकदमै खलनायकको रोल छ। अनि त्यो सन्ध्यामा चाहिँ अब कसरी हुन्छ, अब मान्छेलाई दबाउने, फाइदा आफूले लिने, मान्छेलाई तर्साउने, मार्न पनि पछि नपर्ने होइन, त्यो एउटा एकदम खतरनाक भिलेनको रोल छ जुन हाम्रो गीता नेपालजीले गरिरहनु भएको छ। उहाँको डाइरेक्सन र कथा उहाँको छ।
तपाईँलाई दुईवटै पात्रहरूमा एकदमै दर्शकले रुचाउनु भएको छ। जस्तो भिलेन हुँदाखेरि पनि एउटा सफ्ट भएर खेल्दाखेरि पनि कस्तो लाग्छ यो देखिरहँदाखेरि, सबै दर्शकले तपाईँलाई मन पराएको देख्दा कस्तो फिल हुन्छ?
अब मलाई भन्ने हो भने अब सिउँदोको प्रताप अनि सन्ध्याको जगते, भाग्यलक्ष्मीको जब्बरे, अनि प्लस अब नारी छ, नारी सिरियलमा पनि छ, म गरिरहेको छु होइन। सबै सिरियलमा सबै पात्रलाई चाहिँ बराबरी नै मन पराइदिनुहुन्छ। म बाहिर यता कतै हिँड्दा पनि अब मैले गरेको प्रोजेक्ट हेर्ने दर्शकहरूले बोलाउनु हुँदा मलाई चाहिँ अब टाइटल नामले बोलाउनुहुन्छ होइन, अब टाइटल नामले नै बोलाउनुहुन्छ। अब कतिपयलाई रियल नाम थाहा नहुनु पनि सक्छ होइन, अनि खुसी लाग्छ मलाई चाहिँ रियल नामभन्दा टाइटल नामले बोलाएको नै एकदमै खुसी लाग्छ सबुजी।
हरेक क्षेत्रमा राम्रो र नराम्रो पक्षहरू हुन्छन्। हजुरलाई यो सेक्टरमा आउँदाखेरि पनि अब राम्रो नराम्रो त अवश्य लाग्दैछ होला होइन? भनेपछि कलाकारिता सेक्टरमा चाहिँ ठ्याक्कै 1, 2, 3 मा चाहिँ हजुरले राम्रो नराम्रो छुट्याउनु भएको केही त्यस्तो कुराहरू छ अहिलेसम्म आइपुग्दा?
अब हरेक क्षेत्रमा राम्रो र नराम्रो पक्ष त अवश्य नै हुन्छ। अब कलाकारिता क्षेत्रमा पनि त्यो छ। अब हामीले यसरी मिडियामा कुनै पनि कुरालाई अब भएको कुरालाई लुकाएर त्यो लुक्दैन। अब आइराखेको छ मिडियामा कलाकारिता क्षेत्रको विकृति विसङ्गति, केस काण्ड स्क्यान्डलहरू आइराखेको छ होइन। तर हरेक क्षेत्रमा राम्रो र नराम्रो दुईवटा पाटो हुन्छ। अब राम्रो पाटोलाई लिएर नराम्रो पाटोलाई कसरी छोड्दै जाने भन्ने चाहिँ त्यो आफूले छुट्याउने कुरा हो। अब यसमा अब हजुरको कुनै पनि प्रड्युसरहरूले अब कलाकारलाई थोरै पैसामा खेलाउन पाए हुन्थ्यो भने यो पनि एउटा टाइप अफ बिजनेस त हो नि। अब जसले लगानी गर्छ उसले चाहिँ थोरै लगानीमा एउटा राम्रो प्रोजेक्ट बनोस् भन्ने चाहना त अवश्यली हुन्छ उसलाई पनि। अब उसले त्यो चाहना राखिराख्दा यता कलाकार पीडित भइरहेको हुन्छ होइन त। उसले दिनभरि माया मारेर एक दिन दुई दिन तिन दिन टाइम लिएर उसले समय व्यतीत गरेर ऊ सुटिङमा गइरहेको हुन्छ। एटलिस्ट घर आउने बेलामा उसले आफूले गरेको कामको थोरै भए पनि मूल्याङ्कन पायो भने त्यो एउटा कलाकार पनि खुसी भयो होइन त। अब त्यो लगभग लगभग हजुरको 80% चाहिँ अब सकेसम्म थोरै पैसामा राम्रो गर्न पाए हुन्थ्यो भन्ने, सकेसम्म अब कलाकारहरूले सित्तैमा काम गर्दै हुन्थ्यो भन्ने चाहना भएकाहरू पनि हुनुहुन्छ। कतिपय स्पोर्टमै उसले कलाकारले अपेक्षा गराए भन्दा पनि राम्रो पेमेन्ट गर्ने पनि हुनुहुन्छ होइन, सबै हुनुहुन्छ। तर यस्तै नै हो, यसलाई म एउटा बाढीको रूपमा लिन्छु सबुजी। एउटा शान्त वातावरणमा पानी पर्छ, बाढी आउँछ, त्यो बाढीले कतिपय रुख बिरुवाहरू बगाएर लैजान्छ होइन। त्यसरी बाढीमा सङ्घर्ष गरेर बग्दा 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 गरेको एउटा सानो बिरुवा बाढी शान्त भएपछि कुनै एउटा बगरमा गएर स्थापित भएर ठुलो रुख बन्छ नि होइन त। त्यो रुखले कति मान्छेलाई शीतलता प्रदान गर्छ नि, कतिलाई छाया दिन्छ नि। म चाहिँ यसलाई एउटा बाढीको रूपमा लिन्छु। सङ्घर्षको समय भनेको बाढी हो। तपाईँ त्यो बाढीबाट हरेस नखानुहोस्, कोही पनि बग्दै जानुहोस्, एक दिन तपाईँ पाखा लाग्नुहुन्छ र ठुलो वृक्ष बन्नुहुन्छ। मैले चाहिँ यही अनुभव गरेको छु सबुजी।
कलाकारहरू बीच पनि एउटा चलेको कलाकार अनि अर्को भर्खरै उदयमान हुँदै गरेको कलाकारहरू बीच एउटा जुन किसिमको द्वन्द्वहरू उत्पन्न बनाइदिने के अब जस्तो हुन्छ नि, अहिलेको परिपाटीमा त देखिरहेको छ नि त। पहिला उहाँहरूले नै लानुहुन्छ, खेलाउनुहुन्छ, त्यस पछाडि उहाँहरूबाट नै भएको कति हामीले देखिरहेका छौँ नि त, हामी न्युजहरू पनि सुनिरहेका हुन्छौँ। यसै कुरामा आधारित रहेर मैले हजुरलाई यो सोधेँ। यस्तो हुँदाखेरि चाहिँ तपाईँको आफ्नो पर्सनल भ्यूमा चाहिँ के लाग्छ, यो कलाकार बीच यस्तो द्वन्द्व हुनु राम्रो हो?
यो एकदमै नराम्रो पाटो सबुजी। तपाईँले यस्तो राम्रो प्रश्न उठाउनु भयो, मेरो मनमै उब्जिरहेको प्रश्न जुन यहाँले राखिदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद। यो यति नराम्रो विकृति हो नि, यसलाई चाहेर पनि कसैले रोक्न सक्दैन। किनभने यो घटना कसरी हुन्छ भने मान्छेको अन्तर्मनबाट निस्किएको एउटा इगो हुन्छ नि, त्यो इगोले गर्दाखेरि मान्छेलाई यस्तो हुन्छ। जस्तै उदाहरणको लागि म नै अब अरूलाई किन भन्नु, म नै एउटा कुनै पनि नयाँ प्रोजेक्टमा इन्ट्री भएँ, मैले काम गरेँ होइन त। अब एटलिस्ट मेरो मुख्य रोल भएपछि मेरो कारणले प्रोजेक्ट हिट हुन्छ भनौँ न, प्रोजेक्ट हिट भयो नि। अब एउटा पात्र हिट भइरहँदा त्यहाँ चाहिँ हजुरको निर्माता अथवा अरू कुनै पनि पात्रहरू ओझेलमा पर्छ नि त, अनि उनीहरूमा इगो हुन्छ क्या, यसलाई हटाउन पाए यसको ठाउँमा म हिट हुन्थेँ, म भाइरल हुन्थेँ, म चाहिँ सबैको उस हुन्थेँ भनेर जब अर्को कलाकारलाई इगो हुन थाल्छ नि, अनि उसले चाहिँ प्रड्युसरलाई, स्क्रिप्ट राइटरलाई चाहिँ के गर्न थाल्छ, उसले चाहिँ त्यहाँ पावर लाउन थाल्छ होइन, उसको नचाहिँदा कुरा सुनाउन थाल्छ, निकै गर्न थाल्छन्। अनि त्यसपछि चाहिँ दुई पक्षबीच, एउटा कलाकार र एउटा प्रड्युसर, एउटा निर्माण पक्षबीच फाटो आउँछ। अनि फाटो आइसकेपछि अब हुनसक्छ कुनै कलाकारहरूको त्यति हिट भइसकेपछि उसलाई पनि घमण्ड होला होइन, म यहाँ भइसकेँ यस्तो भइसकेँ भने उसलाई पनि घमण्ड होला। अब प्रड्युसरलाई पनि मैले पैसा दिएर यसले काम गरिरहेको छ, यसलाई म किन हटाउन नसक्ने, उसलाई घमण्ड होला। तर यो चाहिँ हुनु हुँदैन, यो चाहिँ हुनै नहुने कुरा हो।
कलाकारिता क्षेत्रमा हजुर जबदेखि आउनुभयो नि, त्योभन्दा अगाडि नै अब बच्चादेखि नै हजुरलाई यो क्षेत्रमा आउनु मन थियो भनेर अघि सुरुमा पनि भनिसक्नु भएको छ। तर यस क्षेत्रमा एक्कासी अब आर्मीको रिटायर्ड भयो भन्दाखेरि चाहिँ अब फ्यामिलीमा हुन्छ नि होइन, कलाकारिता क्षेत्रमा जानु पर्दैन भनेर रोक्ने प्रयासहरू कस्तो मिल्यो?
सबुजी बहुत भावुक कुरा गर्नुभयो है। मलाई चाहिँ यस्तो कुराहरू सम्झिँदा पनि एकदम मनै भक्कानेर आउँछ। घरमा चामल हुँदैन, सुटिङमा जानु परेको हुन्छ। यदि एटलिस्ट अरू काम गरिदिएको भए त कलाकारले त मैले पनि यदि एटलिस्ट अरू काम गरेको भएदेखि मैले सिरियलबाट कमाउनुभन्दा बढी कमाउन सक्थेँ नि त, होइन? घरमा चामल हुँदैन, बच्चाको फी तिर्न पर्ने अवस्था आइरहेको हुन्छ, घरमा कोही मान्छे बिरामी होला, बुढाबुढी बुवा आमा, मेरै आमा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, बुवा त हुनुहुन्न अहिले बितिसक्नुभयो, आमा हुनुहुन्छ। म झोला बोकेर सुटिङ हिँड्ने बेला आमाले नगइदिए हुन्थ्यो जस्तो महसुस हुन्छ क्या आमाको, त्यो रियाक्सन म बुझ्छु नि त। अब श्रीमतीलाई अब नगइदिए हुन्थ्यो भन्ने हुन्छ, किनभने यदि म घरमा भएँ भने त अब उसलाई अब सबै कुराको म्यानेज गर्न पनि सजिलो भयो, उसलाई सजिलो भयो, तर उसले मेरो इच्छाले मेरो चाहनाले गर्दा उसले रोक्न सक्दिनँ क्या, मेरो श्रीमतीले रोक्न सक्दिनँ नि त। अनि त्यसमा अब मेरो आमाको नि हेर्दा अब नगइदिए हुन्थ्यो भन्ने, तर ती सबै कुरालाई कुल्चेर ती सबै कुराहरूलाई एक ठाउँमा लत्याएर सुटिङमा हिँड्न पर्ने हुन्छ, होइन? अब यसरी गर्दै गर्दै जाँदाखेरि एक सफल हुन्छ मान्छे एकचोटि। आफ्नो घर परिवारको सपोर्ट नभई त अगाडि बढ्नै सकिँदैन। त्यसमा पनि सबैभन्दा ठुलो सपोर्ट त आफ्नो श्रीमतीकै हुन्छ, होइन? जसले म 2 दिन 3 दिन 4 दिन 5 दिन 10 दिन सुटिङमा हराउँछु, घरमा अभाव हुँदा पनि केही छ भन्दा केही छैन, सबै ठिक छ, राम्रो छ, एकदम तपाईँ राम्रो छ, आफ्नो काम सकेर आउनुहोस् भन्छन्, होइन? अब त्यो परिवारको सपोर्ट नभए त अगाडि यसमा बढ्नै सकिँदैन सबुजी।
एकदम राइट। त्यसो भए कलाकारिता क्षेत्रबाट जीवनयापन गर्न गाह्रो छ सर, यही निष्कर्ष निस्क्यो होइन त?
यसमा दुईवटा कुरा छ सबुजी। कुनै पनि मान्छे आफूलाई योग्य बनाएर आउँछ नि, आफूलाई सक्षम बनाएर आउँछ नि, त्यो सक्षम बनाएर आउने मान्छे जस्तै यो क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिला अभिनयको कक्षाहरू लिने, आफूलाई तयारी गर्ने, होइन? त्यो घरमा ठुल्ठुलो ऐनाहरू राखेर ऐना अगाडि आफूले प्र्याक्टिस गर्ने, डायलग पढ्नको लागि आफैले डायलग बनाएर सम्झिने, त्यो सबै गरेर आफूले तयारी गरेर आउँछ नि, त्यो मान्छेलाई सुरु सुरुमा गाह्रो होला, सुरु सुरुमा अलिकति केही समय गाह्रो होला, तर जीवनयापन गर्न सक्छ। कुनै पनि प्रोड्युसर डाइरेक्टरले त्यसको क्षमता हेरेर पेमेन्ट गर्छ। नयाँ कलाकारहरूलाई पनि नयाँ कलाकारलाई दिने रेटभन्दा बढी पेमेन्ट गरेर हुन्छ कतिले, किन? उसको कला हेरेर। अनुहार किन्ने होइन उनीहरूले त, उसको कला किन्ने त हो, होइन? तर जो मान्छे आफूलाई चाहिँ एउटा रहरको भरमा उसले त्यस्तो गरे कस्तो हुँदो रहेछ भनेर चाहिँ त्यत्तिकै अगाडि आउँछन्, क्यामेरा अगाडि आउन खोज्छन् नि, आउँछन् नि, उनीहरूलाई चाहिँ गाह्रो छ। किनभने उनीहरूले जानेको हुँदैन, सिकेको हुँदैन, अनुभवी हुँदैन। अब उसलाई चाहिँ अनि पेमेन्ट गर्न पनि मन हुँदैन, पेमेन्ट गर्न खोज्दैन, अनि ऊ आफैलाई चाहिँ हेरेसमेन्ट हुन्छ, ऊ आफै पनि चाहिँ कमजोर हुँदै जान्छ। प्लस अब एउटा इन्डस्ट्रीलाई पनि कमजोर बनाउँछ उसले, होइन? कारण त्यही नै हो।
अनि यो पछिल्लो समय चाहिँ कलाकारिता क्षेत्रमा लाग्ने नयाँ आउने साथीहरू भनौँ, नयाँ आउने कलाकारहरू भनौँ वा पुरानै भनौँ होइन, लाग्ने अनि केही समयपछि चाहिँ एउटा आफ्नो फाउन्डेसन केही बनाउने र बाहिर जाने, त्यसपछि त्यतै पलायन हुने एउटा प्रवृत्ति देखिरहेको छ नि, यसमा चाहिँ तपाईँको भनाइ के रहेको छ?
सबुजी, नयाँ आउने कलाकार मात्रै होइन, यो क्षेत्रमा स्थापित भइसकेका मान्छेहरू पनि विदेश गएर चाहिँ पलायन हुनेको सङ्ख्या धेरै बाक्लै छ। यहाँले पनि, यहाँ पनि एउटा कुशल पत्रकार हुनुहुन्छ, यहाँले पक्कै अध्ययन गर्नुभएकै होला। अब मलाई क्वेसन सोधिहाल्नुभयो। स्थापित भएर यही क्षेत्रमा जिन्दगी चलाउन सक्ने हैसियत भइसकेका मान्छेहरू पनि विदेश गएर पलायन हुनेको सङ्ख्या बाक्लो छ। त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो। म सेनानिवृत्त भइसकेपछि विदेश गएर महिनाको 2 लाख 3 लाख तलब खानेको जमात पनि छ नि, होइन? तर मैले जति मेरो एउटा ऊर्जाशील समय छ त्यो नेपाली सेना मार्फत देशको सेवा गरेँ। अब त्यसपछि अब मेरो बाँकी रहेको समय छ त्यो कलाकारिताको क्षेत्रलाई सेवा गर्छु भनेर आएको। मैले सब कति कयौँ अपर्च्युनिटी छोडेको मान्छे, कयौँ अपर्च्युनिटी छोडेर म चाहिँ यो गर्छु भनेर लागेको मान्छे सबुजी। म गर्दै पनि छु, अब घुँडा धस्दैछु, अगाडि बढ्दैछु, सफलताको शिखरमा पुग्ने क्रममै पनि छु, होइन? अनि त्यो चाहिँ आफ्नो सोचाइमा भर पर्ने कुरा हो। कसैले पैसा ठुलो देख्छ, विदेश गएर पैसा कमाउँछ, होइन? म चाहिँ आफ्नो कला ठुलो हो, कलाकारिता ठुलो, कलाकारिता नै भगवान् हो भनेर पूजा गर्छु। म यो लाइनमा छु, यहाँ छु, त्यो आफ्नो सोचाइमा भर पर्ने कुरा हो। तर यो क्षेत्रले नै असन्तुष्टि दिएर विदेश जाने भन्ने चाहिँ सायद मलाई एउटा न्युज जस्तो मात्रै लाग्छ, होइन? त्यस्तो असन्तुष्टि भएर विदेशमा गएर पनि 30-40 हजार कमाउने हो, होइन? यहाँ अलिकति आफूलाई सक्षम बनायो भने त महिनाको 30-40 हजार त यहीँ कलाकारिताबाटै कमाउँछ नि। तर आफ्नो क्षमता चाहिँ आफूले बढाउनै पर्यो।
राज्यले पनि यसको लागि अब भनिन्छ कलाकार चाहिँ देशको गहना हो, राष्ट्रकै गहना मानिन्छ होइन, तर राज्यले यसलाई हेर्ने दृष्टिकोण कस्तो रहेको छ र यसलाई अलिकति राम्रो बनाउनको लागि यसरी विदेश पलायन नहुनको लागि, त्यसको साथसाथै अब कलाकारिताको जीवनयापन गर्नको लागि राज्यले खेल्नुपर्ने भूमिका चाहिँ हजुरको दृष्टिकोणमा कस्तो हो, के छ?
राज्यले खेल्नुपर्ने भूमिका यसमा धेरै ठुलो छ सबुजी। यो हामीले सिरियलको मात्रै कुरा नगरौँ, कुनै पनि एउटा निर्माताले 2 करोड 3 करोड लगाएर फिल्म बनाएर हुन्छ होइन, एउटा सानो इस्युले सेन्सरले रोकिदिएर हुन्छ, उसको लगानी त डुब्यो नि होइन। सरकारले हेर्नुपर्ने र गर्नुपर्ने जति त हजुरको त 10% पनि गरेको छैन। किनभने हाम्रो नेताज्यूहरूलाई त राजनीतिमा अलिकति छोइहाल्नुभयो। हाम्रो देशको राजनीति चाहिँ राजनीति जस्तो छैन मेरो बुझाइमा। कुनै पनि मान्छे देशको ठुलो दलको शीर्षस्थ नेता को प्रधानमन्त्री बन्ने भनेर एउटा चाहिँ खुट्टा तानातानको यो जुन प्रक्रिया छ नि, यसलाई राजनीति भनिएको छ। यो राजनीति होइन। राजनीतिले समेट्नुपर्ने क्षेत्रहरू धेरै छ। शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, जनसरकारको क्षेत्र, कलाकारिताको क्षेत्र, पत्रकारिता क्षेत्र, हरेक क्षेत्र छ। राज्यले जुन एउटा समेटेर एउटा कुखुराको एउटा जुन पोथीले कुखुराको अन्डालाई जसरी ढाकेर राख्छ नि, आफ्नो चल्लाले ढाकेर राख्छ नि, त्यसरी राख्नुपर्ने क्षेत्र धेरै छ। तर कुनै पनि क्षेत्र राज्यबाट चाहिँ यसरी चाहिँ त्यो ढाकिएको अवस्था अहिले छैन। किनभने हाम्रो देशको राजनीति नै को प्रधानमन्त्री हुने भन्ने प्रतिस्पर्धालाई राजनीति भनिएको छ, त्यो मात्रै छ मैले देखेको। अब मैले अन्यथा बोलेको भए म सरी पनि भन्छु फेरि।
हामी लगभग अन्ततिर छौँ। अन्ततिर आइपुग्दै गर्दा मलाई तपाईँले चाहिँ यो कलाकारिता क्षेत्रमा लागेर आइरहँदाखेरि चाहिँ यो सुटिङको क्रममा हुन्छ, तपाईँले खेल्नुभएको टेलिसिरियलहरूबाट होइन, एकदमै स्मरण गर्न योग्य समय अनि त्यसपछि एकदमै मैले यो कुरा चाहिँ सम्झिनै नपरे हुन्थ्यो भन्ने जस्तो लागेका दुईवटा राम्रो समय र नराम्रो समय बताइदिनुहोस् न तपाईँको यो क्षेत्रमा आइरह।
मलाई दुःखको क्षण चाहिँ मैले अहिलेसम्म महसुस गर्न परेको छैन। मेरो आफ्नो व्यक्तिगत जीवनमा मैले एउटा जुन सेनाको जागिरको सन्दर्भमा जुन जनयुद्धको समयमा कयौँ मेरै आँखा अगाडि मेरै काखमा साथीहरूले रगत बगाएर म चाहिँ शहीद भएँ होइन, देशको लागि उनीहरू बलिदानी भए। त्यो क्षेत्र पछि पनि कुरा गर्ने मेसो रह्यो भने गरौँला। यो क्षेत्रमा मैले दुःख भोग्नु परेको महसुस छैन, मलाई दुःख लागेको अवस्था छैन। किनभने म आफ्नो स्वेच्छाले प्रवेश गरेको हो, स्वेच्छाले गरेको काममा त्यो कुनै पनि काममा दुःख चाहिँ अवश्य लाग्दैन। एउटा रमाइलो पक्ष चाहिँ छ। सायद मैले यो कुरा भन्दाखेरि कतिले दुःख मान्नु होला, कति के होला होइन। म लगभग स्थापित भइसकेको थिएँ। अहिले आजभन्दा केही वर्ष मात्रै, 1-1.5 वर्ष मात्रै अगाडि लगभग म स्थापितकै क्षणमा उसमै थिएँ। हाम्रो एकजना म्युजिक भिडियो बनाउने सर हुनुहुन्छ, उहाँले बोलाउनु भयो होइन। अनि गीत चाहिँ नि एउटा त्यो तिहारको बेलाको चाहिँ तिहारको देउसी भैलोको टाइपको सुटिङ थियो। अनि म फेरि कुनै पनि सेटमा मेरो पारिश्रमिक खोइ भनेर माग्दिनँ, उहाँहरूले आफै दिनुहुन्छ मलाई। नदिएको बेला भोलिपल्ट अथवा पर्सिपल्ट मेरो चाहिँ ब्याङ्क एकाउन्टमा राखिदिनुहुन्छ होइन। मलाई यति चाहियो पनि भन्दिनँ कसैलाई। मैले अब नयाँ सोध्नु भयो भने, नयाँ कसैले नयाँ प्रोजेक्ट बनाउनु भयो, तपाईँको पारिश्रमिक कति सर भनेर सोध्नुभयो भने पहिला मलाई क्यामेरा अगाडि उभिनुहोस्, मेरो क्षमता हेर्नुहोस्, तपाईँले लेखेको स्क्रिप्टमा म न्याय गर्न सक्छु कि सक्दिनँ, न्याय गर्न यदि सक्छु भने तपाईँले आफूले फाइन्ड गरिदिनुहोस् मेरो पारिश्रमिक भनेर भन्छु। त्यहाँ पनि मैले भनेको थिइनँ। अनि सुटिङ सक्यो, म ड्रेसेस चेन्ज गरेर तयार भएँ होइन। अनि सर हजुरको पारिश्रमिक है भनेर खाममा राखेर खाम ल्याएर गोजीमा हालिदिनु भयो। सायद यो इन्टरभ्यू उहाँले हेर्नुभयो भने उहाँलाई लाज लागिरह्यो होला, यति बेला हाँस्नु पनि भयो होला है। अनि ठिक छ, अब मैले त्यहाँ खोलेर हेर्ने कुरा पनि म हेर्दा पनि हेरिदिन्थेँ होइन। अनि घरमा गएर हेरेँ, अनि यति र के हो त्यो त्यस्तो हुन त उहाँले अरूलाई दिन छुट्याएको खाम मलाई परेको थियो, भगवान् जानुन्, मलाई थाहा छैन होइन। उहाँले मलाई 150 रुपियाँ खाममा राखिदिनु भएको रहेछ। त्यो बेला मैले सिरियल खेल्दाखेरि मेरो चाहिँ 2500 3000को हाराहारीमा म लिएर मलाई दिइरहेको हुन्थ्यो क्या त्यो समयमा। अनि मैले घरमा गएर केही पनि भनिनँ उहाँलाई। उहाँले खाम चेन्ज हो कि अथवा उहाँले मलाई के आधारले दिनुभयो के गर्नुभयो त्यो उहाँको कुरा। पछि उहाँसँग फेरि अर्को प्रोजेक्टमा जोडियो भने अनि भन्नुला भनेर मैले उहाँलाई फोन मेसेज केही पनि गरिनँ। अनि त्यो पैसा सर्लग राखेँ। भोलिपल्ट मेरो बुढानीलकण्ठ मन्दिर जाने प्लान थियो दर्शन गर्न, मिसेस र म दुईजना, अनि गइयो। गएपछि मैले त्यहाँ माग्नेहरूलाई त्यो पैसा माग्नेलाई दिएँ। मेरो दुःखको भयो नि, हाँस उठ्ने कुरा भए पनि यही नै हो सबुजी। अब मैले यो कुरा कतै सेयर पनि गरेको थिएन, अब के भएर सेयर गर्नलाई होइन। यसले मेरो इमेज घट्ने पनि होइन, वेट घट्ने पनि होइन। मैले गएर मेरो गर्नुपर्ने काम गरेँ, म ग्यारेन्टीका साथ भन्न सक्छु मैले गर्नुपर्ने काम अब्बल हुन्छ होइन। अब त्यो चाहिँ उहाँको कुरा हो क्या। अनि यो चाहिँ एउटा
कसरी मान्छेलाई हेर्ने भन्ने पनि कुराहरू देखिन्छ होइन। त्यस्तै अब यो हजुरले भाग्यलक्ष्मी, सिउँदो, सन्ध्या यिनीहरूमा नारी यिनीहरूमा गर्नुभएको क्यारेक्टरहरूको कुनै एउटा संवाद सम्झना छ भने अलिकति दर्शकहरूलाई सुनाइदिनुहोस् न।
म सबैको थोर थोरै भन्छु है, यसो दर्शकलाई पनि इमेजिङ होस् न होइन। यो चाहिँ एउटा भाग्यलक्ष्मी भन्ने सिरियलमा मेरो चाहिँ साउन्डै डिटो चेन्जमै छ क्या है।
होइन ए भाग्य, तेरो के पारा हो यो? तैँले त्यो बिरेलाई सम्झाइनस् कि क्या हो कि जब्बरेलाई नै ठिक पार्न पर्छ भनेर आइसे डाँका।
यो चाहिँ मेरो एकदम बुढो मान्छे तर एकदमै क्रूर टाइपको क्या, सामन्ती टाइपको। यसो भाग्यलक्ष्मीमा मेरो सिन चाहिँ हाम्रो किशोर अनुराग सरले डिरेक्सन गर्नुभएको छ। अब एउटा यो सिउँदोमा चाहिँ लगभग कहानीहरू अब हेरिरहनु भयो होला दर्शकहरूले होइन। म एउटा सानो डायलग मात्रै भन्छु। बुहारी, उसको पेटमा त तिम्रो श्रीमानको बच्चा छ, यदि उसले स्वीकार गरेन भने मेरो परिवार डामाडोल हुन्छ बुहारी। त्यसो नभन्नु, जसरी हुन्छ उसलाई स्वीकार्न बाध्य बनाऊ बुहारी, नत्र म सक्दिनँ। यो टाइपको अब ऊ चाहिँ कतिको आयो होइन, अब त्यो ऊ हो तर डाइलग चाहिँ यो टाइपको छ, कतै मिस्टेक पनि भयो होला, सरी है। अब सन्ध्यामा चाहिँ मेरो एकदम खुङ्खार भिलेनको रोल छ। मैले अब कति मान्छे पनि मारेको छु होइन।
हे बुढा, तँ चुप लागेर आफ्नो ठाउँमा बस। वैकुण्ठ बास जाने बेलामा पनि किन बकबक गर्छस्? हे केटा हो, के हेरिरहेको छस्? करेन्टको तार झोस यसको टाउकोमा र मेरै अगाडि दर्दनाक मृत्यु दे यसलाई।
उही डरै लाग्यो है अब त।
अब हजुरलाई नारीमा मेरो छोरी चाहिँ विधवा भएको हुन्छ, विधवा छोरी भागेर गाउँ छोडेर भागेर आएर अर्कोसँग बिहा गरेर बसेको हुन्छ। अस्तिको एपिसोड हेर्नु पनि भयो होला। छोरी साहब, आफ्नै छोरी मरिसकेपछि मलाई एक्लै बनाएर छोडेर आए, छोरी कहाँ गई भनेर खोज्दै खोज्दै आएँ, हजुरसँग पो बसेकी रहेछ। यसको सबै भुल गल्तीहरू माफ गरेर यसलाई माया गरेर राख्नुहोस् है जोइ साहब, एउटा बिना भएको छोरी जस्तो नबनाइदिनु होला। यो चाहिँ मेरो नारी हाम्रो राम्ररी डाइरेक्सन गर्नुभएको छ, आरके गोम्बाको निर्माण हो। यो चाहिँ नारीबाट अहिले मेरो रनिङ यति चारवटा प्रोजेक्ट छ र म्युजिक भिडियोहरू छ।
हस्, एकदमै सबै क्यारेक्टरहरू दर्शकमाझ हजुरले गरेर देखाइदिनु भयो, एकदमै राम्रो थियो। त्यो सेकेन्ड लास्टको चाहिँ एकदमै डर लाग्दो नै थियो होइन। अन्तमा हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सबै दर्शकज्यूहरू भनेको हाम्रो लागि भगवान् हुनुहुन्छ। जति पनि मैले गरेको प्रोजेक्टहरूलाई हेरेर माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, मेरो गल्ती भएको ठाउँमा कमेन्ट गरिदिनुहुन्छ, यसको लागि म धेरै खुसी छु। आम दर्शकहरूलाई धेरै धेरै माया मेरो तर्फबाट धेरै धेरै न्यानो माया छ। साथमा सबुजी यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समयलाई थोरै भने पनि छुट्याएर यहाँ समय दिनुभयो। लगायत सम्पूर्ण लाइभ नेपाल नेटवर्क सम्पूर्ण टिम लगायत त्यहाँ हाम्रो च्यानलको ओनर हाम्रो पुष्करराज पाण्डे सरलाई पनि धन्यवाद दिन चाहन्छु, मलाई मौका जुराइदिनु भएकोमा, एउटा मेरो अन्तर्मनका कुराहरू एउटा ठुलो मिडिया मार्फत चाहिँ प्रस्तुत गर्ने मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको समयको लागि पनि धेरै धेरै धन्यवाद।